जाँदा सँगै नलैजाने नाथे सम्पत्तिसँग सम्बन्धलाई किन साट्नुहुन्छ आमा, किन?
ए, बोलीमा चाहिँ नाथे सम्पत्ति, व्यवहारमा चाहिँ किन जाग हुन सकेन?
नेताजी, यिनीहरू त गुन्डा जस्तो छन् नि, उडाइदिउँ।
हामीलाई चाहिने केटाहरू यस्तै हो। मेरो प्यारा बन्धुहरू, मैले के सेवा गरौँ?
हुन्छ।
झोलामा हाल, झोला। सबैजनालाई, गाउँघरको सबैजनालाई भनिदिनु न है बुढा। जय होस् बुढा, जय होस् बुढा।
यो चुनावको बेलामा हामीले उनीहरूलाई चिन्दैनौँ, तर उनीहरूले हामीलाई मजाले चिन्छन्। अनि चुनाव जितेर भोट जितिसकेपछि उनीहरू चिल्लो कारमा हिँड्छन्, अनि उनीहरूले हामीलाई चिन्दैनन्, हामीले उनीहरूलाई मजाले चिन्छौँ।
नमस्कार दिदी हजुर।
नमस्ते।
थाहा छ नेताजी हामीलाई, हामी नेता नै नबने पनि हरेक 5-5 वर्षमा एउटै नेताको हजारौँ रूप देखेर आएको मान्छे हो हामी।
हो नि हजुर।
तपाईँको एजेन्डा जति छन् नि, के सबै पुरा गर्न सक्नुहुन्छ यदि जित्नुभयो भने?
अवश्य। हामी जस्तो देशका कर्णधार मान्छेलाई पछि लाएर हिँड्नु भएपछि नजित्ने त कुरै छैन। नेताजीले जितेपछि शिक्षा, स्वास्थ्य सबैमा सुलभ गरिदिनुहुन्छ के दिदी?
देश छोडेर विदेशीका युवाहरूलाई यहीँ रोजगारी दिनुहुन्छ हाम्रो नेताज्यूले।
त्यसो भए त ढिलो भयो नि त नेताज्यू।
ढिला भयो रे? चुनाव आउन अझै 15 दिन बाँकी छ, कसरी चाहिँ ढिला भयो?
मेरो मतलब हाम्रो घरको एउटा भोट घट्यो के, मेरो छोरो विदेश जान्छु भनेर काठमाडौँ गएको छ।
ओहो, फिर्ता बोलाउनुहोस्। यसै नै हाम्रो नेताज्यूले जितिसकेपछि यहीँ रोजगारी दिनु भइहाल्छ, किन जानु पर्यो विदेश?
हाम्रो नेताजीले हामीलाई फ्री भिसा फ्री टिकटमा विदेश पठाइदिनुहुन्छ नि त।
हार्नुभयो भने? हार्नुभयो भने पनि दिनुहुन्छ त रोजगार?
अब हार्ने त चान्सै भएन नि दिज्यू। तपाईँ हामी जस्तो बुद्धिजीवी सरकारले उहाँलाई साथ दिएपछि कसरी हार्नुहुन्छ?
ठिक छ, म मेरो छोरालाई फिर्ता बोलाउँछु नि त। यदि तपाईँले हारे पनि जिते पनि मेरो छोराले गरेको 4 लाख रुपियाँ ऋण तिर्दिने जिम्मा लिनुहुन्छ भने हुन्छ?
हुँदैन हुँदैन, यसरी एक भोटलाई 4-4 लाख तिर्न थालिसकेपछि त हामी त रोडमा मागेर बसे भइगयो नि नेताज्यू। भागौँ भागौँ।
ल त दिदी, अहिले हामीलाई जानुपर्ने भयो। हाम्रो गोप्य मिटिङ हुन्छ, त्यसपछि के हुन्छ हामी खबर गर्छौँ। अहिलेलाई हामी लागौँ।
भोट केमा? मुटुमा। हाम्रो नेता जिन्दाबाद। जित कसको? जनताको। भोट केमा? मुटुमा। हाम्रो नेता जिन्दाबाद। जित कसको?
यस्ताले नि गर्छन्, यस्ताले त आफ्नो भुँडी मात्रै भर्छन्।
आमा नमस्ते।
नमस्ते नमस्ते बाबु, बसौँ न।
घरमा एक्लै हुनुहुन्छ कि के हजुर?
छन त छन् नि बाबु, बाघले खाइ नसक्ने, तर के गर्नु, सबैलाई चुनाव लागेछ।
चुनाव त लाग्न परिगयो नि आमा, देशको मुहार फेरिने चुनावको लहरले हो।
देशको मुहार त थाहा भएन, तर नेताहरू चाहिँ मजाले फेरिने रहेछ।
त्यही त, जुन जग्गा आए नि कानै चिरेका, सबै मिलेर सल्लाह गरेर नै उठ्दा रहेछन् है बाबु।
त्यस्तो होइन नि आमा, हामी भनेकै युवा नेता, अरूको घुमाइमा अरूको दबाबमा लाएर बस्ने होइन नि।
हामी त आफ्नो स्वविवेकमा अगाडि बढ्नुपर्छ आमा।
अब देश भनेको हामी जस्तो युवा पिँढीमा चाहिँ हस्तान्तरण गर्नुपर्छ आमा।
यो कुरा चाहिँ सही लाग्यो मलाई तपाईँहरूको। 60 वर्ष नाघेका नेताहरूले आफै पार्टीबाट रिटायर हुने नीति चाहिँ बन्नुपर्छ हाम्रो देशमा।
ठिक भन्नुभयो बहिनी, हाम्रो एजेन्डा नै त्यस्तै हो।
के तपाईँले जित्नुभयो भने यो नीति लागू गर्न सक्नुहुन्छ त?
अवश्य, तर तपाईँहरू जस्तै बुद्धिजीवी वर्गहरूको सपोर्ट र साथ चाहिन्छ हामीलाई।
तपाईँहरू सत्य बाटोमा हिँड्नुहोस्, देश विकास गर्नुहोस्, सिस्टम र नैतिकताको जगेर्ना गर्नुहोस्। हामी मात्रै होइन, तपाईँलाई पुरै युवाहरूको साथ हुनेछ।
Thank you. जाउँ मिस, तपाईँ हामी नै मिलेर चुनाव प्रचार प्रसार गर्नलाई।
जाउँ जाउँ।
हुँदैन हुँदैन बाबु, यो जान्न, सबैजना चुनावमा गएपछि म एक्लै घरमा के गरी बसिन्छ?
ए मम्मी, म चाँडै आइहाल्छु नि। जाउँ।
ल आमा, नमस्ते।
लौ, अब सबैलाई चुनाव लाग्यो है हाम्रो घरमा, बरु म पनि उठ्नु पर्ने रहेछ।
नमस्कार है हजुर, नमस्कार।
नमस्कार हजुर।
हामी त माग्न आएको हजुर।
माग्न? के माग्न आउनुभएको हो यतिखेर? देउसी भैलो भनौँ भने समय गइसक्यो, छोरी माग्न भनौँ भने यो पाराले त आउन्न थियो। अरू के छ र हामीसँग माग्न? होइन त भँदैन।
जे छ तपाईँहरूसँगै छ हजुर। भोट चाहिँ मुटुमा है हजुर, मुटुमा।
त्यही त, नानीदेखि पानीसम्म सब कुरा छ तपाईँसँग।
तपाईँ हुन्छ मात्र भन्नुहोस् न, हामी तपाईँको भदैनीलाई अहिले तिलहरी लगाएर लैजान्छौँ।
तिलहरी लुलु लगाइदिइहालौँ त, म ताली बजाउँछु।
अनि तिलहरी चाहिँ कसले लगाइदिने हो मलाई?
म लगाइदिन्छु तिलहरी।
होइन कि म लगाइदिन्छु तिलहरी।
त्यस्तो नभन्न, म लगाइदिन्छु के तिलहरी।
होइन होइन, म चाहिँ लगाइदिन्छु भनेको।
हे तेरी, म लगाइदिन्छु के तिलहरी। म के म?
म
होइन भने म के म?
म हो के?
के हो भाइ हो? म के म?
साँच्ची नेताज्यू, हाम्रो यसपालि एउटा भोट बढेको छ नि, यो भोट बारेमा चाहिँ बसेरै सल्लाह गरौँ है कि कसो?
भइहाल्छ नि, यो दुईजना भाइहरू तपाईँको गाउँको हो, केही भइहाल्यो भने यो भाइहरूले भनिदिउँ न, हुँदैन? अब जे जति हो मिलेर गरौँला।
त्यही त, तपाईँ त आफ्नै पार्टीको नेता भएर पो मुख फोरे कि त, अरू पार्टीकी भए त म कहाँ बोल्ने थिएँ र। तपाईँहरू आफ्नै मान्छे हो।
थाहा छ मलाई, तपाईँ हाम्रै मान्छे हो, हामी ढुक्क छौँ होइन केटा हो?
हो नि नेताजी।
लु जाउँ।
मैनी जहाँ उहाँहरूलाई सहयोग गर, उहाँहरू आफ्नै मान्छे हो हाम्रो।
लु नमस्कार।
ल जाउँ जाउँ जाउँ। भोट केमा?
मुटुमा। भोट केमा? जित कसको?
हेर्नुहोस् दिप दाई, तपाईँ हामीले नै हो उहाँले जिताउने। अब हाम्रो भोटमा चाहिँ खेर नजाओस् नि।
जाँदैन भाइ, जाँदैन। हाम्रो भोट मात्रै होइन, कसैको भोट पनि खेर जाँदैन।
दिप राजा, देश भनेकै हाम्रो घर हो, यसलाई हामीले झिलिमिली पार्नुपर्छ कि कसो? म तपाईँहरूकै साथ सपोर्ट पाउँछु भनेरै उम्मेदवारी लिएको हो नि। मेरो आशा भरोसा नटुटोस् है दिप राजा।
अब यसरी हात जोड्नै पर्दैन नि हजुर। अब दिपेन्द्र भाइले भनेपछि भइहाल्यो नि, ढुक्क हुनुहोस् न।
दाइ, तपाईँ जस्तो बुझ्ने मान्छे हिँड्नु न हामीसँगै।
त्यही त दिप दाई, हामीसँग जाउँ न, दुई चारवटा भोट भयो भने बढ्छ कि।
तिमी भएपछि यो गाउँको सबै भोटहरू सर्लक्क एक छापे पो हो त भाइ। तिमी जाऊ, म एकछिनपछि आउँछु।
हस् त दिप राजा, हामी ढुक्क छौँ होइन त्यसको लागि।
हुन्छ हुन्छ, हस्
जाउँ भाइ, जाउँ।
के हो क्या, सबैलाई दिन्छु भनेर नि हुन्छ?
के गर्नु त, म दिन्न भोट तपाईँलाई भन्नु।
होइन, कतिलाई चाहिँ दिनुहुन्छ भने?
भोट भनेको गोप्य मतदान हो बुढी। अब यसले चाहिँ केही गर्छ कि भन्ने जस्तो मान्छेलाई दिनुपर्छ हामीले, बुझिस्?
भए पनि त नेताहरू आशे हुन्छन्, देख्नु भएन कति विश्वास गरेर गए।
यिनीहरूको जातै आशे हुन् के बुढी। अब भोट हाल्ने दिनसम्म सबै मेरै हुन्, सबै मलाई नै हाल्छन् भोट भन्ने ठान्छन्। अब भोट हालिसकेपछि गनिसकेपछि हार्छन् अनि झल्यास हुन्छन्। ल त बुढी, म अहिले एकछिन निस्केँ है त। अब चुनावी माहौल छ, गाउँतिर के कसो छ यसो नि बुझ्नु पऱ्यो। कान्छाउ पनि के गर्दैछन्, म यसो भेटेर आउँछु नि त है।
ल ल, बरु अलि छिटो आउनु है पऱ्यो।
ल ल ल, ल काम के के छ यसो गर्दै गर्नु नि, म आउँछु।
पहेलो सिन्दुर।
आमा नमस्कार।
नमस्कार आमा।
हामी त भोट पाउन आएको, भोट चाहिँ मुटुमा चाहिँ हाल्नु आमा।
भइहाल्छ नि बाबु। मोहिनी, तिमी पनि भोट माग्दै हिँड्ने कि?
सहयोग गर्नु परेन त?
पर्यो पर्यो, काव्य र बा पनि गएका छन्।
हो र, कुन पार्टीबाट जानुभएको आमा?
पार्टीबाट होइन बाबु, यसो हेर्न गएका।
ढुक्क हुनुहोस् न नेताज्यू, उहाँ मेरो आफ्नै मान्छे हो क्या, भोट कतै जाँदैन, होइन त फुपू?
हो नि। जगल्टा त यिनीहरूको पनि छ, कतै यिनीहरू त होइनन् ज्योतिको नाटो।
हामीलाई यो बुढीले अब पत्ता लगाउने भाइ।
किन पत्ता लगाउनु नि? के यिनको तिलहरी हामीले बेचेर खाएको छ र? यहीँ गोजीमा त छ नि। के भयो त?
होइन हो केटा हो, जतातता पनि हल्ला गरिरहेको छ, यहाँ मात्रै अल्झेर हुन्छ? आमा नमस्कार, भोट चाहिँ मुटुमै हाल्नुहोस् है।
ढुक्क हुनुहोस् नेताजी, भोट चाहिँ म मुटुमै माग्छु, तर तपाईँहरू जानुहोस्, म चाहिँ यहीँ बस्छु।
लु नमस्कार।
नमस्कार आमा।
भोट चाहिँ मुटुमै।
ल है त आमा।
अनि फुपू सासू, ज्योति चाहिँ खोइ त?
उजेली काकी, कता हिँड्नु भएको यसरी हतारिएर?
कता हिँड्नु नि, चुनाव लागिरहेछ, चुनावको लागि भोट माग्दै हिँडेको नि।
चुनावमा भोट माग्न नि यसरी एक्लै एक्लै हिँड्ने हो त हतारिएर?
के गर्नु त नानी, भदैनी थियो एउटी, अघि गइसकी, अब एक्लै भएँ। अँ साँच्ची, त पनि एक्लै रहेछस्, हिँड्छौँ भोट माग्न।
जान्न काकी, म घरमा धेरै काम छ। अँ काकी, भदिनी भन्दै हुनुहुन्थ्यो नि, को भदिनी?
मेरी भदैनी क्या, त चिन्दिनस्? युके बस्छे, अहिले नेपाल आइरहेछ क्या।
कतै मोहिनी त होइन काकी?
हो त।
मलाई शङ्का लागेर सोधेको नि।
त चिन्छेस् र मोहिनीलाई? हुन त मेरो भदैनीलाई को पो छ र नचिन्ने, तर तैँले चाहिँ कसरी चिनिस् मोहिनीलाई?
ल, मोहिनी त मेरो साथी हो नि काकी, कलेजसँगै पढेको, तर तपाईँकै भदिनी हो भन्ने चाहिँ थाहा थिएन।
ए त्यसो भए झन् मजा हुने भयो, हिँड्छ मोहिनीसँग भेट हुन्छ।
भयो काकी, अहिले म जान्न, हिजो भर्खरै त भेटेको मैले त्यसलाई, नम्बर लगेकै छे मेरो, फोनमै बोलाउँला म त्योसँग।
जा जा त्यसो भए, सासु ससुराको डरमा बस्ने मान्छे, हामीले भनेको त के पो मान्छेस् र, हामी त को हो र तेरो लागि?
त्यस्तो होइन के काकी, मैले तपाईँलाई कहिले पराई सोचेको छु भन्नु त, आफ्नै काकी त सोचेको छु नि। अब त झन् हाम्रो नयाँ नाता पो थपियो त। फुपू भदैको, मोहिनीको फुपू मेरो पनि फुपू। कुमारजी पनि चुनावमा खटिनु भएको छ, मेरो पनि धेरै नै काम छ आज। बरु काकी म कुनै दिन घरमै आउँछु नि है।
खै बाबै, तेरो विश्वास कसरी गर्ने? तेरी सासूले आउन देली र?
दिनुहुन्छ, तपाईँकोमा आउन किन नदिनु?
तैँले जति नै चन्द्रवतीको ओठ ढाके पनि त्यसको बानी मलाई थाहा छ ज्योति। त्यसले तँलाई हेपेर बोल्दा म सहनै सक्दिनँ। टोरीलाई किन यसरी बोले कि होला जस्तो लाग्छ बा मलाई।
त्यस्तो होइन नि काकी, आमाले धेरै माया गर्नुहुन्छ मलाई। ल काकी, तपाईँलाई पनि ढिला भयो होला, म पनि जान्छु है।
पख्न ज्योति, त हेर्दै मात्रै जा, तँलाई म यस्तो निशाना लाउँछु कि तिर मोहिनी बार तेरो सासु हुनेछ।
चुनावी माहौलले देशै ढाकिसक्यो बाबा हजुर। पार्टीहरू पनि जुर्मुराएका छन्, जनताहरू पनि उत्सुक छन्।
त्यही त दिप बाबु, सबैजना आउँछन्, भोट मलाई भन्छन्, सबैजना एउटै कुरा गर्छन्, बाचा गर्छन्, जित्छन्, फेरि 5 वर्षसम्म कता हराउँछन् पत्तै पाइँदैन।
अब त्यस्तो नहोला, किनभने अब जनता भेडा छैनन् नि।
खै दिप बाबु? दिप बाबु, भेडा नभएर पनि के भन्नु, एक पका नुन र 1 किलो चामलमा बिक्छन् सबैजना।
ती बिक्नेले पनि सिकिसके त बाबा हजुर, आज बिक्छन् भोलि सिक्छन्।
तर दिप बाबु, पैसा छैन भन्छन्, ब्याङ्क पनि रित्तिएको छ भन्छन्, तर यिनीहरूले पैसा बाँडेको बाँडेको छन् होइन? अनि पैसा चाहिँ कहाँबाट आउँछ? हँ?
त्यही त बाबा हजुर, सित्तैमा कसैले बाँड्छ? बाँड्दैन नि। आज बाँड्यो भने भोलिबाट उठाउन सुरु गर्छन्। त्यही भएर हेर्नुहोस्, 2-4 हजारको लोभमा परेर यस्ता दलाल भ्रष्टाचारीहरूलाई भोटै दिनुहुन्न, बुझ्नुभयो?
भोट त दिनु पर्यो नि, आफ्नो अधिकार अनि कर्तव्य पनि हो। त्यहीमाथि नुनको सोझो गर्नेहरूले भोट त दिनु पर्यो नि, नुनको सोझो गर्नु परेन। तिनीहरूले एक गिलास रक्सीमा भोट बेच्छन्।
बेच्छन्, बिक्छन् पनि। तर बिक्नेहरूले यो पनि बुझ्नु पर्यो बाबा हजुर कि एक दिन बिकेर 5 वर्षसम्म मैले पश्चाताप गर्नुहुन्न भनेर राम्रोसँग बुझ्नु पर्यो कि भोट त आफ्नो इच्छाले हाल्ने हो नि। अब त्यहाँ मैले कसलाई हालेँ भनेर को हेर्न आउँछ र ल भन्नुहोस् त। त्यसैले बाबा हजुर, बेला यही हो, हामीले हाम्रोलाई होइन राम्रोलाई रोज्नुपर्छ अनि किराहरूको बिचबाट हिरा खोज्नुपर्छ।
त्यो त हो दिप बाबु, सबैजना राम्रो बोल्छन्, मनै पगाल्छन्, सबै आफ्नो जस्तो लाग्छ, सबै राम्रो लाग्छ।
मिठो त बोलिहाल्छन् नि बाबा हजुर, त्यही मिठो बोलीले त भोट माग्ने हुन्। अहिले मिठो बोल्छन्, पैसा पानीमा बगाए चाहिँ बगाउँछन्, अनि त्यो पैसा 5 वर्षभित्रमा 10 गुणा उठाउँछन्, आफू मोटाउँछन्, आफ्ना र आफन्तहरूलाई ठाउँमा पुर्याउँछन्, उनीहरूको विकास गर्छन्। हामी त जस्ताको त्यस्तै, फेरि 5 वर्ष जहाँको तहीँ।
त्यसो भए बाबु भोटै हाल्नु नजाँदा के हुन्छ?
पहेलो सिन्दुर।
त्यसो भए बाबु भोटै हाल्नु नजाँदा के हुन्छ? किन दिने ती चोरहरूलाई भोट?
त्यसो भनेर हुँदैन बाबा, भोट त दिनै पर्छ नि, त्यो हाम्रो अधिकार हो। तर अघि मैले भने नि, हामीले छान्ने हो कि यी किराहरूको बिचबाट हिरा, बुझ्नु भएन?
बुझे।
हस् त बाबा, अब यसो गाउँको चुनाव माहौल के छ म यसो बुझ्दै हिँडेको, म लाग्छु अहिले।
हस् बाबु, म पनि कस्तो चल्दैछ घुमेर हिँड्नु पर्यो, म बुढो मान्छे पनि।
तर यो कुराहरू चाहिँ हेक्का राख्नु होला है, अरूलाई पनि भन्नु होला।
हस् बाबु, हस् दिपा।
हस् हस्,
नारा लाऊ, नारा लाऊ।
ल हुन्छ हुन्छ। भोट केमा?
जुङ्गामा, जुङ्गामा, जुङ्गामा,
भोट केमा? भोट केमा? भोट केमा?
हजुरहरू सबैलाई नमस्कार। हामी चाहिँ स्वतन्त्र उम्मेद्वार हजुरको गाउँमा आएका छौँ। हाम्रो चिन्ह चाहिँ जुङ्गा हो। अब हजुरहरूले अहिले पालि एक पालि हामीलाई चाहिँ यसो हजुरहरूले भोट हालेर जिताउनु पर्यो हजुरहरू।
भोट पाए होला जा।
ल हस्, हजुरहरू सबैले अहिले पालि मेरो चिन्ह चाहिँ जुङ्गा चिन्ह है, नबिर्सिनु होला।
ल जुङ्गा चिन्हमा हामी छाप लाउँला।
हजुरहरूले जुङ्गा चिन्हमा छाप हालिदिनु होला।
ल जा।
हस् हस् हस्
ल जा जा।
ल भोट चाहिँ जुङ्गामा है,
हस् हस्।
ल ल ल ल ल ल।
जुङ्गामा।
नमस्कार।
नमस्कार।
जस्तालाई तस्तै भेट भएछ त। हजुरको जुङ्गा पनि उस्तै, मेरो जुङ्गा पनि उस्तै।
हो, कति रहेछ?
ल अहिलेको चुनावमा स्वतन्त्रबाट मेरो चुनाव चिन्ह जुङ्गा हो, एक भोट मलाई हालिदिनु होला।
जुगामा होइन, जिउरोमा हाल्नु पाए स्वाद हुन्थ्यो।
एउटै हो बुवा, मुख र जुङ्गा कति टाढा हो र, भोट चाहिँ खेर नजाओस् है।
एक भोट चाहिँ तपाईँले पाउनुभयो, हामी त त्यही हो।
हस् हस् हस्।
ल बा, यसपालिको भोट चाहिँ जुङ्गामा है, जुङ्गामा। ल हस् हस् हुन्छ। भोट केमा?
ओहो बाबु नमस्कार।
नमस्कार नमस्कार।
ल अहिले पालि म स्वतन्त्रबाट उठेको छु, मेरो चुनाव चिन्ह चाहिँ जुङ्गा हो। अहिले पालि एक भोट चाहिँ मलाई दिनुपर्छ है बाबु।
ए यसपालि स्वतन्त्रबाट उठ्नुभयो?
हजुर,
पहिला त 2-4 पटक जिती पनि सक्नुभयो, सांसद पनि भइसक्नुभयो, अहिले चाहिँ किन फेरि स्वतन्त्रबाट उठ्नुभएछ? पार्टीले टिकट दिएन भनेर?
पार्टीले अहिले पालि टिकट पैसाको राजनीति गरेर अर्कैलाई दियो। अब यो राजनीतिमा दुई चारचोटि मन्त्री भइसके, रस पसेपछि छोड्नै मन लाग्दो रहेछ बाबु।
त्यही त नहुने नि हजुर, अब त युवालाई पालो दिएको भए त भइहाल्थ्यो नि।
त्यो त हो बाबु, अब युवा पुस्तालाई छोड्दा 5 वर्षपछि आफै संसार छोडिएला भन्ने पिर।
देशको मुहार फेर्नु छ भने अब देशलाई युवाको काँधमा छोड्नुपर्छ के बा? यसरी लोभमा फसेर देश बिगार्नु भएन नि बा।
कति नै सप्रिएको देश हो र बाबु यो। युवा पुस्तालाई दियो भने त झन् भत्काउँछन्। शरीर बुढो भएर के गर्नु बाबु, राजनीतिमा हामी युवा नै छौँ।
ल बा ल, तपाईँले हारे पनि जिते पनि हुने तपाईँलाई नै हो। अब देश बनोस् नबनोस् तपाईँको घर चाहिँ पक्कै बन्नेछ।
अब आफू सकेर देश बनाउँछु भन्नलाई त शहीद हुनुपर्छ, शहीद भएपछि मरिन्छ। जे होस् बाबु, एक भोट चाहिँ मलाई है जुङ्गालाई। ए बाबु, मेरो जुङ्गा हुन त तिम्रो जुङ्गा राम्रो रहेछ। यो जुङ्गा लिएर गाउँमा यसो घुमे त एक दुई भोट बढ्थ्यो कि। जाउँ न बाबु।
म त हेर्नुहोस् नेताज्यू, प्रत्येक 5-5 मिनटमा यो गाउँ डुलिरहेकै हुन्छु। यो गाउँ मेरो हो, आफ्नो गाउँ हो, डुलिहाल्छु नि। तपाईँहरू जस्तो 5-5 वर्षमा आउँदिनँ म। त्यही भएर जानुहोस् तपाईँहरू भोट माग्नु।
ल हस् त, एक भोट चाहिँ जुङ्गालाई, हामी लाग्यौँ।
ल भोट चाहिँ जुङ्गामा है, जुङ्गामा।
ल ल जानुहोस्, माग्नुहोस्, ठुलो छ मेरो गाउँ।
नमस्कार हजुर।
नमस्ते नमस्ते।
सधैँ आरामै हुनुहुन्छ नि? अहिलेको पालिको भोट चाहिँ मलाई दिनुपर्छ है।
अनि दाइको चुनाव चिन्ह चाहिँ के पर्यो कुन्नी?
मेरो चुनाव चिन्ह झोला बाबु, झोला। आमा बुबालाई पनि राम्रोसँग बुझाइदिनु है बाबु। पहिलाका भोटहरू धेरै खेर गएका छन्, तपाईँ त पढे लेखेको विद्वान मान्छे जस्तो हुनुहुन्छ, अलिकति राम्रोसँग बुझाइदिनु र वल्लो पल्लो घरकालाई पनि राम्रोसँग बुझाइदिनु होला है बाबु। है हस्। आमा बुवालाई सन्चै छ नि? सबै राम्रो छ होइन?
भोट केमा?
झोलामा, खोलामा, झोलामा, खोलामा।
फोहोर मैला भोट केमा? फोहोर मैला
ओहो उजेली बहिनी, के छ तिम्रो हालखबर?
ठिकै छ दाइ।
हिजो आज त हाम्रो खासै भेटघाट भएको छैन नि।
अब काम पनि छैन, फुर्सद पनि छैन। म घरबाट निस्के पो हजुरसँग भेटघाट हुन्छ त। के हेर्नुभएको दाइ यति मजाले?
उजेली बहिनी, म तिम्रो घरभित्र छु कि घर बाहिर आँगनमा छु भनेर हेरेको त बाटोमा पो रहेछु।
तपाईँको ठट्टा गर्ने बानी पनि कहिल्यै गएन है दाइ।
आज त बाहिर निस्केछौ नि, किन नि त?
चुनाव लाग्यो नि त दाइ। अब चुनावको माहौलमा पनि कति घरभित्र बस्नु भनेर निस्केको नि। अनि तपाईँ कता पुगेर आउनुभयो कि कता जान लाग्नुभयो कि?
कतै पुगेर आएको पनि होइन, कतै जानु लागेको पनि होइन, म पनि चुनावमै रमाइरहेको छु।
साँच्ची दाजु, मैले सुनेको यी नेताहरूले त पैसाको त खोलै बगाएका छन् अरे, हो त?
खोइ कता खोला बगेको छ, म पनि बाटो लिएर जाउँ कि के हो थाप्नलाई?
छि दाजु पनि सुनेको कुरा पो सोधेको त।
सुन्नु त मैले पनि सुनेको, तर कतै देखेको छैन। उजेली बहिनी, अब लागौँ कि के हो?
हस् दाजु हस्।
हस् त हस्।
सुनेको छ अरे, देख्या छैन अरे। चन्द्रावतीको त पोइ पर्यो, बिट्टाको बिट्टै घरभित्र थन्क्याएका होलान्, अहिले थाहा नपाए जस्तो गर्छन्। यस्ता त छन्।
बाबा हजुर
ए बुहारी,
कता हिँड्नुभयो?
कता हिँड्नु नि, चुनावी माहौल बुझ्दै हिँडेको नि।
अनि कस्तो रहेछ त चुनावी माहौल?
ठिक ठिकै छ। अँ साँच्ची बुहारी, अघि दिप बाबुसँग भेटघाट भएको थियो।
हो र? भोट माग्दै पो हिँड्नु भएको छ क्या हो दाइले पनि?
दिप बाबुको कुरा सुन्दा त देशको नाजुक स्थिति साह्रै नै पो छ त। बुझ्ने मान्छेको कुरै आहा,
सबैजना कहाँ बुझ्ने हुन्छन् र बाबा हजुर? यदि सबैजना बुझ्ने हुने हो भने त देशमा दुईवटा पार्टी मात्रै हुनुपर्ने, पक्षी र विपक्षी। यहाँ सबैलाई पार्टी र पद चाहिएको छ।
त्यो त हो, एकदम मुनासिब कुरा हो। यसपालिको चुनावमा दिप बाबु पनि उठ्नुपर्ने थियो। त्यसो हुँदा देश र गाउँको राम्रो विकास हुन्थ्यो।
देश र गाउँको विकास गर्ने चाहना जसमा हुन्छ नि बाबा हजुर, तिनीहरूले देशको विकास गर्नलाई चुनाव लडिराख्नै पर्दैन।
यो पनि ठिक हो मेरो बुहारीको कुरा। पृथ्वीनारायण शाहले पनि एकीकरण गरेका थिए, उनलाई पार्टी चाहियो त?
त्यसको लागि त मनभित्र देशभक्तिको भावना हुनु जरुरी छ बाबा हजुर।
पढी लेखेको भनेको पढी लेखेकै हो। यो देशमा मेरो बुहारी जस्तो शिक्षित व्यक्ति नेता भएको भए यो देश कहाँबाट कहाँ पुग्थ्यो होला। आहा,
के पुग्थ्यो र पुग्न त? कति चुनाव भयो, कति नेता आए, कति नेता मन्त्री बने, मान्छे फेरिए, तर विचार कसैको फेरिएन। छिमेकी देशको तुलनामा हाम्रो देश पचासौँ वर्ष पछाडि परिसक्यो। खै कसैलाई छ त चिन्ता?
यिनीहरूलाई आफ्नो सन्ततिको त चिन्ता छैन, देशको चिन्ता हुन्छ र?
आफू मरेर गएपछि भावी पुस्ताको लागि हामी नेपाली हौँ भनेर भन्ने वातावरण नै राखेनन्। आफू धनी कसरी हुने भन्ने मात्रै छ यिनीहरूलाई। कुन दिन देश नै कुन देशलाई जिम्मा लाउने हुन् थाहा छैन, चोर ढाकाहरूले।
त्यही त, पर्सिको चुनाव छ, भोट हाल्न जाउँ, मनै छैन, नहाल्न जाउँ, सबैको आँखाको तारो होइन्छ।
लौ जाने नि, भोट पनि हाल्ने, तर खेर नजाने तरिकाले हाल्ने।
त्यही त दिप, भोट हाल्नु गएर खाली मतपत्र मात्र खसाएर आउँदा हुँदैन र?
हुँदैन नि। हामीले खाली मतपत्र खसाल्दा वा रद्द गर्दा राम्रा मान्छेहरूले हार्ने र नराम्रा गद्दारहरूले जित्ने सम्भावना बढी हुन्छ। भोट त हाल्ने हो, हाम्रालाई होइन राम्रालाई हाल्ने हो। अनि बिकेर होइन सिकेर हाल्ने हो यसपटकको भोट। अब पनि नसिके कहिले सिक्ने?
पहेलो सिन्दुर, पहेलो सिन्दुर।